के बन्नु मन छ?
बोल्नु बोल्नु ल। ल, पुलिस।
पुलिस।
ओके।
सबैले एउटै भन्न पाइँदैन है, साथीले जे भने त्यही भन्न पाइँदैन है।
ल, फुटबलर।
हजुर, फुटबलर। अनि त्यसपछि
म डान्सर बन्छु।
डान्सर, okay.
डान्सर बन्ने, Very good. अनि अर्को धेरैलाई पुलिस बन्नु मन लाग्दो रहेछ, Army police बन्न मन लाग्दो रहेछ।
Army.
ल, तपाईँहरूलाई जे जे बन्नु मन छ, एकदमै राम्रो मान्छे बन्नु, पुलिस, डाक्टर, आर्मी, डान्सर।
यो ठाउँमा बालबालिकालाई अब राम्रोसँग पढाइ हुन्छ भन्ने कुरा लिएर नै हामी यो ठाउँसम्म आएका छौँ नि। तर भर्खरै के भयो भन्दाखेरि अब हाम्रो बच्चाहरूलाई चाहिँ अब बल्को स्कुलमा राखिएको थियो नि त होइन, जन माध्यमिक विद्यालयमा राखिएको थियो। तर त्यहाँ चाहिँ एकदम भेदभावको जस्तै कुराहरू देखियो कि, बुझ्नुभयो नि होइन। भेदभाव भएको कारणले गर्दाखेरि बच्चाहरू जान नमान्ने त्यस्तो कुराहरू भएको बच्चाहरूले सुनायो नि त। त्यो सुनाउँदाखेरि चाहिँ त्यो बच्चाहरूमा अलिकति नराम्रो असर पर्छ नि त पछि गएर होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब बच्चाहरू जुन बच्चाहरू होस्टेल जाँदै हुनुहुन्छ होइन, उहाँ जाने त्यो विद्यालयका अब प्रिन्सिपल भनौँ, टिचर भनौँ, सबै उहाँहरूले चाहिँ होइन, उहाँहरूलाई चाहिँ भेदभाव नगरिकन त्यहाँको विद्यार्थीहरूलाई पनि होइन यस्तो ठाउँबाट आएको भन्ने कुरा चाहिँ नगरिदिनु भयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ है, एउटा कुरा चाहिँ होइन। र अर्को कुरा चाहिँ के हो भनेदेखि अब उहाँहरू चाहिँ कुन स्कुलमा जाँदै हुनुहुन्छ त? अब स्कुल त लाँदै हुनुहुन्छ तर कुन स्कुलमा जाँदै हुनुहुन्छ भन्ने कुरा पनि अब हामीलाई हजुरहरू मार्फत जानकारी भयो भने अझ राम्रो हुन्छ होला।
राम्रोसँग पढ्ला र म अब मर्ने बेलामा चाहिँ उसले केही राम्रो काम गर्छ कि भन्ने आश बोकेको छु। अनि अब उनीहरूलाई पनि अब खाना दाना कस्तो होला होइन। अब मैले त 11 महिनादेखि मैले पालेको, अहिलेसम्म एक रात मैले छोडेको पनि छैन। अहिले मैले छोड्नु पर्दाखेरि अलिकति मलाई अब चित्त दुखाइ पनि छ, एउटा हौसला पनि छ। एक हौसला चाहिँ पढ्नु पाउने भएर हौसला भयो, एक चाहिँ अब मबाट छुट्टै सुत्ने भयो भने त्यो चाहिँ दुखी भएको छ हेर्नु। र अब राम्रो अब राम्रै गरिदिनुहुन्छ होला, राम्रोसँग पढाइदिनु होला होइन। एउटा भनौँ अब त्यस्तै यो सबै कुरा त नभनौँ। अब उसैलाई मैले पालिरहेको छु, हेरिरहेको छु। अब उसले चाहिँ राम्रो भएर चाहिँ भविष्यमा मैले जस्तो दुःख नपाएर उसको चाहिँ भविष्य राम्रो हजुरहरूको हातमा छ भन्दै।
यो निजी विद्यालयहरू, प्राइभेट स्कुलहरू पनि यो देशमा हामी जिम्मेवार छौँ है। यो देशमा जब जब सङ्कट पर्छ तब तब हाम्रो पनि यो देशमा योगदान रहन्छ। हामीले केही न केही काम गर्छौँ भन्ने उद्देश्यका साथ हामी आएका हौँ। चाहे त्यो भूकम्पको बेला होस्, जहाँसुकै समस्या परोस्, जेसुकै होस्, बाढी पहिरोको बेला होस्, हामी आपद विपद परेका बेला प्याप्सिन पनि सँगै छ है। विशेष गरी हामी शिक्षा दिने मान्छे, शिक्षाको कुरालाई पनि हामीले जोड्यौँ।